खान्छ मासु हो। ल। मैले त्यति छिन्छु। एउटा चौटोको राति मैले रातभरि सुत्दैनस्। त्यसले एउटा चौटो हिजो राति मुखमा हालिदिएको भए म राति निन्द्रा त पुग्थ्यो नि
कहिले?
हिजो राति।
सपनाले।
So finally welcome back to my channel the vlog. सबै सन्चै आरामै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु। अनि आज मेरो न्यू डे न्यू भ्लग। अनि सो आज फ्यामिली के छ भने आज चाहिँ एकदम धेरै गर्मी परिरहेको छ। न लाइन आउँछ न पानी आउँछ। धन्न आज लाइन आइरहेको छ तर पानी चाहिँ अझै पनि आउन सकेको छैन, न आकाशबाट न जमिनबाट, तनाव भएर बसेको कि। अनि त्यही फ्यामिली, अनि आज चाहिँ म अलिकति ढिलै उठेको छु किनभने अहिले 10 बजे उठ्नु त छिटो उठेको र उठेर पनि फेरि फ्रेस भएर एकछिन घुमेर फेरि सुत्दैछु कि भनेर सुत्दैछु भनेर सुत्दैछु के भन्ने होइन, अलिकति मोबाइल हेर्दा हेर्दा सुत्दैछु कि आज फेरि उठेर फ्रेस भएर अनि फेरि खाना खान लाग्यो। गर्मीमा धेरै खाना चाहिँ मन छैन तर धेरै खाना नि वेट घटाउँ के भन्ने हिसाबले यो फ्यामिली होइन। त्यस आज चाहिँ घिर्मलाको तरकारी अनि हाम्रो यो के भन्छ अरे केराको त गुबो हो कि के भन्छ नि, यत्रो हुन्छ नि त्यो, हो त्यसबाट बनाएको अचार, लोकल कुखुराको मासु। र यो गर्मीमा लोकल कुखुराको मासु अलिक खाइनँ मैले। अनि त्यही हो, म चाहिँ टक्क बसेर खान लागिरहेको छु, तपाईँहरूले खानुभयो होला। सो आज चाहिँ कस्तो छ भने फ्यामिली अब हेरौँ के कस्तो हुन्छ आजको दिन, कता के कस्तो हुन्छ कन्टेन्ट होइन। अब कहाँ जाने हो, अहिले चितवनमा लास्ट गर्मी छ, गर्मी प्लस तुवालोले वातावरण खराब भइरहेको छ, केही देखेकै छैन, जाने कहाँ हो गर्ने के हो होइन। त्यही भएर म आज घरै बसेर बनाउँछु कन्टेन्ट। जुस खाना पनि कम्प्लिट गरेर पनि भइसक्यो। बाहिरको मौसम हेर्न सक्नुहुन्छ कस्तो छ, पुरै तुवालोले खत्तम भयो कि लास्टै। धारा पनि हेर्न सक्नुहुन्छ है। आइज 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 आइज, ओहो आज त पानी मैले ऊ गरेको भएर पानी आएछ त यार। ब्लक खोल्नु पर्ने रहेछ पानी आउनको लागि त यार। थाहै थिएन त मलाई त्यस्तो जानु। धन्न पानी आएछ। त्यही फ्यामिलीमा पनि खानासाना खाएर बसेको छु। अब एकछिन शीतलतिर बस्नु पर्ला। उहाँले चाहिँ अस्ति मेरो पुरै वर्कसपमा गएको थिएँ कि म, यो ढिक्का नयाँ फेर्दै हाफ इन्जिन बानी भनेर यो ढिक्का नयाँ फेर्दै अनि भित्र के गर्थ्यो, अनि यसको चाहिँ क्लच प्लेटहरू बनायो भन्थ्यो सोरुममा चाहिँ, यामाको सोरुममा लगेर बनाएको। उहाँले चाहिँ मिठो 26,000 खाइदिनु भयो कि। अब के भन्ने हो है, अब त्यस्तै हो। तर चाहिँ सोरुममा जानुभन्दा म तपाईँहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने फ्यामिली, यामाको सोरुम होस् या हिरो होन्डाको सोरुम होस्, तपाईँ त्यहाँ के बाइक बनाउन जाने हो भनेर यदि तपाईँसँग कति पैसा छ र त्यो सामानलाई कति पैसा पर्छ भनेर चाहिँ टिपाएर एउटा लिस्ट बनाएर बाइकको सर आफैले के यो बिग्रेको लिस्ट बनाएर अनि कति कति खर्च लाग्छ एकछिन सोधेर छलफल गरेर अनि बल्ल अनि ल यति लाग्छ भनेपछि आफ्नो गोजीमा पकेटमा छ, आफ्नो क्षमताले भ्याउँछ भने बनाउने, होइन भने नबनाउने। मैले 18,000 जति समथिङ भेट्छ हाफ इन्जिन भनेर लिएर गएको, म त्यही दिनैभरि बसेँ। तर उहाँहरूले चाहिँ एकैचोटि 26,000को बिल निकालिदिनु भयो। सरसल्लाह भएन, तपाईँले यो गर्नु है, तपाईँले यो फेर्नुपर्ने भएको छ कि फेर्नुहुन्छ, तपाईँले त्यो फेर्नुपर्ने हुन्छ कि फेर्नुहुन्छ भन्नुपर्ने थियो। तर उहाँले त्यो सोध्नु भएन, दुःख लाग्यो। मैले लिनै खोजेर भए तिरेँ तिर्न चाहिँ भए पनि एकचोटि छलफल गरिदिएको भए मलाई सजिलो हुन्थ्यो। र उहाँले पनि यत्रो पैसा खाइदिनु भयो। हुन त उहाँको मात्र होइन दोस्त, मेरो पनि छ।
किनभने उहाँलाई मैले जहाँ पनि लिएर जान्छु, जस्तो ठाउँमा लिएर जान्छु नि त। सो त्यही भएर हो। हेर्नु खेती यसपालि हाम्रो यहाँ पुरै तपाईँको त्यो घिरिम्ला, लौका, फर्सी त अहिले छ, यस्तो हुने हो कि यहाँ सागहरू यस्तो हुन्थ्यो। हेर्नु यहाँ पनि यस्तै सागहरू हुन्थ्यो। न पानी आएको छ न धारामा पानी आएको भने हालेर नि हुर्काउनु हुन्थ्यो कि, धारामा पानी पनि छैन। यहाँ लौका, यो लौका यहाँ सर भएर यो छानामाथि झर्थ्यो, यो पनि छैन। ल हेर्नुहोस् यहाँ म्याको हालत कस्तो भएको छ। पानी आइदिएको भए म्या कति गुलियो हुन्थ्यो खाँदा पनि। अब आम त गुलियो हुन्छ म्या हुँदैन, केही पनि हुँदैन। ल हेर्नु जति पनि यहाँ बाँझो छ पुरै, न यहाँ मकै लाग्छ, मकै लाउने बेला न यहाँ मकै छ न केही छ, सबै बारी बाँझो छ। यता मात्र होइन कि यता पनि, यता पनि, जता पनि कि जताततै त्यस्तै बाँझो छ। किनभने पानी आइदिएन, समयमा आउन सकेन। त्यो किसानहरूलाई त धेरै धक्का लाग्यो। किसान त म किसान, तर मेरो नामलाई भन्दा पनि कामको किसानलाई चाहिँ धेरै धक्का लागिरहेको छ नि त फ्यामिली। सो त्यही हो, म पनि काम छैन, मार्केटिङको जमाना छ, मार्केटको जमाना छ। अहिले ब्याङ्कले लोन दिएछैन, घर बनाउनेतिर त्यति बल भएको छैन, तनावै छ, काम पनि पाएको छैन। काम नपाएपछि पेटभरि खान मन लाग्दैन, रातभरि आनन्दले सुत्न मन लाग्दैन। यही छ, यही त छ नि नेपालमा हाम्रो अहिलेको युवाहरू। कोही तनाव भएर सहर पनि घर बसेर चुपचाप बस्छन्, कोही सहन सक्दैनन्, जङ्गल खोला नाला छिरेर लागु पदार्थ युज गर्छन्। तनाव छ देशमा, बिजोग छ। त्यही बिजोगमा हाम्रो यिनीहरूलाई पनि बिजोगै छ। अहिले दाना पानीदेखि लिएर सबै हेर्नुपर्ने छ, बेच्ने बेला पैसा छैन। बस तिमीहरूको जिन्दगी हो बरु। सो फ्यामिली अब चाहिँ यस्तै छ, कतै जाम भने गोजीमा पैसा छैन, वातावरण खुलेको छैन, तपाईँहरूलाई केही दृश्य देखाउँ भने, नत्र भए त अहिले त यस्तो दामी गर्मीमा शीतलो शीतलो ठाउँहरूमा जान कम आनन्द लाग्थ्यो, तर छैन त्यस्तो ठाउँ कहीँ पनि अहिले चाहिँ। किनभने बाहिर हिँड्न नै गाह्रो छ कि, आँखाबाट पुरा आँसु नै आइसक्यो, आँखा चेलो एलर्जी भइरहेको छ। तपाईँहरू प्रशस्त मात्रामा पानी पिइदिनु होला, चाहिँ अलिकति आफ्नो शरीरको पनि ध्यान राखिदिनु होला। मेरो दर्शकवृन्दहरू तपाईँजनालाई चाहिँ स्वास्थ्यको पनि अलिकति ख्याल राख्नुपर्नेछ। आमा चाहिँ खै कता जानुभयो दिदी? खै अन्त हाम्रो भान्सा चाहिँ कहाँ हो यस्तो हिरो बनेर? आमामामा खतरा हो क्या भान्सा तिमी त। अनि त्यही हो फ्यामिली। अनि अरू कुरा चाहिँ किन गरौँ, ठिक्क कुरा गरौँ। त्यसपछि लाएर पङ्खा नलागिकन बस्ने स्थिति छैन, पङ्खा लाउनु पर्ने भएछ। अनि घरबाट बाहिर निस्किन पनि मन लाग्छैन, किनभने एउटा पैसा अलिकति गोजीमा भइदिए भए सट्ट जता जान नि हुन्छ। बाइक त्यत्रो खर्च गरेर आफू बाइक बुढाइसकेपछि बाइकलाई पनि खर्च गर्ने आम्दानी पैसा निस्के पो हिँड्ने होइन। सो त्यही भएर मलाई चाहिँ अलिकति अहिले चाहिँ जता पायो त्यतै हिँड्न मन लाग्छ छैन, किनभने आफ्नो आम्दानी पनि छैन, केही पनि छैन, घरमै सुतेर बस्ने हो। कस्तो तात्दै यो मोबाइल, त्यही माथि फेरि यस्तो यस्तो मोबाइलले घात हाल्न जस्तो गरेर आयो कि। सो अहिले चाहिँ म एकछिन आराम गर्छु फेरि, खानासाना खाएँ, एकछिन आराम गर्छु, एकछिनपछि फेरि भेटौँला, फेरि बोलाउँला। अनि त्यही हो, वरिपरि कोही पनि हुनुहुन्न, मेरो साथी मेरो सबै भनेको तपाईँहरू फ्यामिली नै हुनुहुन्छ। अलिकति मुटु भएर बोलेको सुनेर बस्दिनुहुन्छ है। ल सो मेरो बाबा बिचरा भएको टुनी थियो रहेछ, हुन त एसी फिट गरिरहेको भइहाले मैले छोडिदिउँ, बिचरा काम गरेर आएको घाममा एसी नै फिट गरेर होला त्यस। भित्र धन्न बक्सर लाएर चाहिँ फेरि हनुमान हनुमान पट्टु हुन्छ नि त भित्रको पेन्टी भैयाहरूको।
अरे कहना क्या चाहते हो?
अब त आमा, मलाई दिउँसोमा खाँदा बिहान एकैचोटि खाएपछि यति हान्ने, अनि बेलुका एकैचोटि यति हानेपछि अनि भोलिपल्ट एकैचोटि, त्यस्तो मान्छे छ नि त म फ्यामिली। तर आज मलाई एकदम धेरै किन भोक लागिरहेको कि, तरकारी नै त केही नै रहेछ त। घर भात छैन, तरकारी छैन, केही पनि छैन है घरमा, सबै भ्याइयो। रोयल पल चाहिँ छ होइन, रोयल पल पनि हान्ने काम हुन्छ। तैँले भात खाएको कहाँ गएको त? तँ के सुपरम्यान हो? ए म त अस्ति नै हराएको छ त, उडेको सुपरम्यान, उडेको उडेको भनेको त झनै चितवन, नेपालको चितवनमा पो आएछ यार।
धन्न धन्न ठोकियो क्या। मोड चाहिँ यो चाहिँ हाम्रो कुटी हाउस हो के। एकदम पहिला चाहिँ यो ठाउँमा चाहिँ रोमान्टिक हाउस भनेपछि चाहिँ अगाडि यो घर चाहिँ फेमस थियो, त्यसलाई कन्भर्ट गरेर कुटी हाउस भएको के। अनि होइन त हो, हेर त्यस चाहिँ कुटी हाउस भएको फ्यामिली। त्यस यो चाहिँ हाम्रो दसैँ तिहारमा तास खेल्ने चाहिँ अड्डा हो यो। दसैँ तिहारमा तास खेल्ने चाहिँ अड्डा हो यो चाहिँ, त्यस्तो खतरा अड्डा हो। अहिले के भएको भनेको म
मोबाइल हो।
आमा खोका तैँले मासु सबै देखियोस् खास खाइस् मासु खान्छौ, खान्छ मासु। आमा ल मैले चाहिँ सुन्छु एउटा चौटोको राति मैले रातभरि सुत्दैनस्, त्यसले एउटा चौटो हिजो राति मुखमा हाल्थेको भए म रातिको निन्द्रा त पुग्थेँ नि हिजो राति।
हजुर।
सपना पनि राम्रो हुन्थ्यो हिजो राति चौटो मासु मुखमा हाल्नु पाएको भए। फ्यामिली म चाहिँ टक्कै स्पेसल्ली हाम्रो भुजा हो ए मासु हुँदा त फलो खान्छ, भुजा र मासु लोकल कुखुराको अर्ग्यानिक यहाँ कुखुराहरू देखिरहनु भयो होला नि।
हजुर।
ठुलो भाँडामा खानु नि खास नि हो। आज मैले दिएको कसैले खानु नि हुन्न, कसैले दिनु नि हुन्न अरे आज मेरो बार, बुझिस्? त्यही पनि खाजा खाँदैछु, बुझिस् नि? आज मैले दिएको खाना नि हुन्न, दिएको खाना नि हुन्न, खाना माग्नु नि हुन्न। आज मेरो त्यस्तो, आज मेरो जन्म बार हो नि त हो।
मेरो बाबाको बर्थडे हो आज। त्यहाँ पनि आउनु।
बाबुलाई मासु म केक ल्याऊ है, मासु ल्याऊ है।
ल।
बुढा आउनु तेरो बाबाको बर्थडेमा साँच्चै तेरो बाबाको बर्थडे
भोलि मेरो बर्थडे हो नि त।
हो? साँच्चीको ढाँटहरू छिटो भन्।
हो, मेरो बर्थडे हो आज। कच्चामा मेरो बर्थडे हो।
पत्ता
तपाईँ के ल्याइदिनुहुन्छ मेरो बर्थडेमा गिफ्ट? के ल्याइदिनुहुन्छ?
बाबु अरू फ्रिजबाट चिसो पानी लिएर आऊ न।
मम्मी।
हामी चाहिँ गर्मीमा फ्यामिली नखाना नखाना हुने हो भाइ।
चिसो चिसो।
हो चिन्दिनँ म तँलाई। गरम गरम खायो एकछिनपछि आज त डाइटिङ गर्नुपर्ने चाहिँ किन खाइ चाहिँ धेरै जस्तो हुन्छ फ्यामिली।
Bye bye,
टाटा, गुड।
दिन्छ कि झन्डै फेरि मलाई घमण्ड हुने त्यही हो कि। स्पेसल्ली हाम्रो कुटी हाउस हो। हामी यो हाउसमा चाहिँ दसैँतिर तास खेल्नेदेखि लिएर इत्यादि कामहरू, पौडोदेखि लिएर तास खेल्छौँ यहाँ। साथमा पिङ हुन्छ, बवाल बवाल हुन्छ, बवाल। विराट, के हो त्यो? ल्याउ न।
म दिनु न, त्यही भएर दिन्न।
ल्याउ न। ल्याउ आ।
म दिनु है।
यसलाई पुरै खानु मिल्छ है? खानु पुरै।
यति म पनि खाने।
गुलियो जुत्ता लिजा। ए। स्पेसल्ली अब म खाजा खाएँ फ्यामिली, खाजा खाएर चाहिँ आज जाने ठाउँ कहीँ पनि छैन। म चाहिँ भनौँ अब पदमपुर गएर भान्सालाई छोडेर आएर गरस्थान दिदी घर गएर आएर अहिले भर्खरै आएर आनन्दले बस्यो। बसेर अनि यसो मोबाइल एडिट सिडिट भिडियो गरेर अहिले पोस्ट गर्ने हो नि त। अहिले भर्खरै जहिले पनि ढिलो हुन्छ कि, कतिखेर गऱ्यो कतिखेर हुन्छ। अनि त्यही भएर त्यही बादमा नि घडीभरि उल्टो चलिरहेको छ कि, उल्टो चलिरहेको छ कि, टाइम भएन। त्यही भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै अहिले म यहाँ बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय बाङ्लादेश।